Ot tagera ningwaphu mamamange sewaro. श्रद्धालु भक्त प्रेमी भक्तजन, आज मात्रै यो सम्पूर्ण हुन लागेको छ। हामी बस्यौँ 2-3 दिन, हामी निर्धक्कसँग यस थलोमा हामी बास लिएर, आश्रय लिएर हामी बस्यौँ। रमाइलोसँग नै हाम्रो दिनहरू बितिराखेको छ। र यो धर्म यो धरतीसँगै, यो पृथ्वीसँगै यो धर्म जन्मेको छ र तपाईँ हाम्रो बिचमा यो धर्मको उदय भएर आइराखेको छ। यो धर्मलाई सुरु गर्दा यसले श्री गणेशाय नमो गर्दै ल्याउँदा विभिन्न घटनाहरू, विभिन्न दुःखहरू र विभिन्न चरणहरू, चरण चरणमा सुख दुःख भोगेर आइएको छ। त्यसै कारणले यहाँहरू के भन्छु भने, यस मार्ग मान्छेलाई गर्नुपर्ने कर्म मार्ग दुई मार्ग हुन्छ। एउटा पापको मार्ग, एउटा सुमार्ग हुन्छ। एउटा अधर्म हुन्छ, एउटा धर्म हुन्छ। र हामीले यसलाई चिन्नुलाई हामीले विवेकपूर्ण विवेक पुर्याएर हामीले चिन्नु राम्रो। र हाम्रो सुख उन्नतिको लागि, शुभमको लागि हाम्रो शरीरलाई पवित्र राख्नु पर्छ। हाम्रो शरीरमा अनेकौँ खालको विचारहरू उम्रिन्छ, अनेकौँ खालका विवेक उम्रिन्छ। त्यसमध्येमा पनि हामीले सत्मार्गको बाटो लिनुपर्छ र सत्मार्गको बाटोले हामीले कल्याण गर्छ र जीवनलाई मोक्ष दिलाउँछ। र ज्ञान र विज्ञानको कुराहरू, सबै कुराहरू हामीले ज्ञान विज्ञानको कुराहरू सबै जान्नु बुझ्नु सक्छौँ। र म के भन्छु भने, तपाईँहरूले हाम्रो शरीर र हाम्रो भित्र भएका नराम्रा कुराहरूलाई फाल्दै राम्रो कुरालाई स्थापना गर्नु, राम्रो कुरालाई पछ्याएर जानु अत्यन्तै राम्रो हुनेछ। र राम्रो कुरालाई पछ्याउँदा पछ्याउँदै हामी नराम्रो कुराहरू पनि लाग्छ, त्यो नराम्रा कुराहरूलाई पन्स्याउँदै जानुपर्छ। यी कुरा तपाईँहरूसँग म अनुरोध गर्दै, म तपाईँहरूलाई सम्झाउँदै आइराखेको छु र अहिलेसम्म धेरै प्रगति र विकास भइराखेको मैले अनुभव गरेको छु। अब यही थलोमा पनि योभन्दा पहिला हामीलाई निकै साह्रो पर्थ्यो, यही थलोमा पनि निकै साह्रो हुन्थ्यो। तर राम्रो कुरालाई अहिले सबैले मनन गर्दै गएपछि यो थलो पनि निकै राम्रो पवित्र बन्दै आइराखेको छ। र यहाँ मात्र नभएर विदेश, स्वदेश विदेशमा सम्पूर्ण ठाउँमा हाम्रो धर्मले राम्रो किसिमका ज्योति दिएको छ, तपाईँहरूलाई कल्याण गरेको छ। तपाईँहरूले चिताएको फाँकेको कामहरू सम्पूर्ण भइराखेको छ र पुगिराखेको छ। र तपाईँले जो चिताएको काम, सोचेको काम, सम्झेको कामहरू पूर्णता भइराखेको अनुभव गरेको छु। र तपाईँहरूले अझ राम्रो सम्झिनु, अझ राम्रो सोच्नु, ईश्वरप्रति मनप्रति तपाईँहरू भक्तिवान रहनु, भक्ति गर्नु नै तपाईँहरूको अजीब एउटा हाम्रो जीवनको साथी भनौँ, जीवन पद्धतिको रूपमा जान्छ। त्यसले गर्दाखेरि तपाईँहरूले सोच्नुपर्ने कुराहरू, सम्झिनुपर्ने कुराहरू धेरै छन्। र हामीले यो के हुन्छ भने पृथ्वीमा, संसारमा, लोकमा जन्मिसकेपछि हामीले यो दुईटा बाटोमा आबद्ध भएका हुन्छौँ, कोही पाप कर्म, कोही धर्म कर्म, धर्ममा कोही पापमा। हामीले पापमा भन्दा पनि धर्ममा अगाडि बढ्नु, शान्तिमा अगाडि बढ्नु, शान्तिमै जीवन बिताउनु सबभन्दा राम्रो र सुख हो। म यही भन्छु तपाईँहरूलाई। र हाम्रो धर्म जब जब विश्वमा फैलिन्छ, अब यो फैलिँदै जानेछ। अब हामी अन्त हुँदा पनि यो धर्म अन्त हुँदैन, मलाई यो विश्वास छ। र हामी अन्त भएर गए पनि यो धर्म अन्त हुँदैन, यो धर्म निरन्तर नै अगाडि बढ्छ। जहाँ दुःखको सागर बढेर जान्छ त्यहाँ धर्मको जन्म हुन्छ, त्यहाँ पाप, जहाँ पाप जन्मिन्छ त्यहाँ धर्मको जन्म हुन्छ। त्यसले गर्दाखेरि तपाईँले यही कुरा सन्देश दिँदै म सन्देश दिन म चाहन्छु। र हामीले भौतिक विकासहरू त हामी गर्छौँ, भौतिक आँखाले देखिने विकासहरू गर्छौँ, धेरै कामहरू गर्नु छ, बाँकी छ। हामीले बिस्तारै बिस्तारै गर्दै जाँदैछौँ। र अब मैले गर्नुपर्ने कामहरू अलिकति मुन्धुमहरू अलिक बाँकी रहेको छ। अनि अरू अरू कामहरू समेट्दै ल्याइसकेका छु र अझै पनि हामीले गर्दै जानुपर्ने कुराहरू, कामहरू धेरै छ र मैले सम्झिराखेको छु। यो थलोमा झिलिमिली भएको छ, यो थलोमा भौतिक हिसाबले बिजुली आएको छ, बाटो आएको छ, बाटोघाटोहरू, बाटोघाटोहरू बक्की बन्दैछ र यसमा हाम्रो मोजोलुङमा ही बनिनेछ। यो बनेपछि झन् राम्रो हुनेछ र हामी गर्दै जानुपर्छ। हामी मन एकता, मन चित्त, तन मन चित्त मन सबै एकता गरेर हामी लगानी गऱ्यौँ भने जे पनि हामी गर्नु सक्छौँ र सही मार्ग सत्यको बाटोमा हिँड्नुपर्छ। यही कुराले तपाईँहरूसँग म अनुरोध गर्नु म चाहन्छु। र हामीले गर्दै ल्यायौँ। यो उभौली सेवा हो, माघ 5 गते भनेको आज 7 दिन भइसक्यो। यो उभौली सेवामा हामीले आशीर्वाद माग्ने, माङसँग वरदान माग्ने, माङसँग आशीर्वाद माग्ने, शक्ति सिद्धि माग्ने अनि हामी काम गर्ने, यस्तै खालको यो अनुभूति दर्शन बोकेको छ। त्यसले गर्दाखेरि हामी किराँतीहरू प्राचीन कालदेखि नै खेती आजैसम्म गरिरहेका छौँ। अझ अहिले झन् नयाँ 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 आधुनिक तरिकाले गर्दैछौँ र यसमा शक्ति मागेर हामी खेतीपाती गर्छौँ र अन्न धनको सह, पैसाको सह, अन्नको सह, धनको सह हामीसँग पर्याप्त प्राप्त हुने नै छ र यो मिल्ने नै छ। तर के भन्छु भने अलिकति मान्छेको सह चाहिँ छैन, मान्छेको सहमा कमजोरी छ र देश राज्यमा गडबड छ र शान्ति छैन। त्यसकारणले तपाईँहरू माङप्रति साह्रै ध्यान गर्नु, तपस्या गर्नु, यही कुरा नै म तपाईँहरूलाई अनुरोध गर्नु म चाहन्छु। र अहिले यो गत साल पनि अन्नबाली राम्रै भयो, राम्रै किसिमले धान फल्यो, कोदो फल्यो, मकै फल्यो, सबै कुरा राम्रै भयो। यो साल पनि राम्रै हुनेछ, तर मान्छेको सहमा चाहिँ छैन, मान्छेको सह चाहिँ अलिक छैन। त्यसले गर्दाखेरि देशमा गडबड हुन्छ, राष्ट्रमा गडबड हुन्छ, अमिल हुन्छ, महत्त्व सत्त्व मिल्दैन, त्यस्तै गाजे माझे रहन्छ। यो मेरो भविष्यवाणी हो। र अन्न बानी अन्न बाली नाली प्रशस्तै राम्रो हुन्छ, यो कुरा तपाईँले सम्झिनु। र यति भन्दै म आज मावा बेलामा बाँड्नु पर्ने भएकोले मेरा शब्द यहीँ टुङ्ग्याउन म चाहन्छु। असेवारो, असेवारो, असेवारो।